आज बिहान च्याम्पियन लिगको नकआउट चरणको राउन्ड अफ 16को फर्स्ट लिगको गेमहरू थियो, होइन? बबाल बबाल टिमहरूको चाहिँ भिडन्त थियो। तर सोच्योभन्दा एकदम फरक खतरा रिजल्ट चाहिँ आएको छ है। अनि राउन्ड अफ 16को फर्स्ट लिगको गेममा चाहिँ Real Madrid versus Manchester City थियो है। अनि त्यो गेममा चाहिँ तपाईँको रियल म्याड्रिडको एकदम इम्पोर्टेन्ट खेलाडीहरू स्ट्राइकर एम्बापे, बेलिङ्गमहरू चाहिँ खेलेको थिएन। त्यसैले धेरै आश गरेका थिए कि सिटीले जित्छ होला भने, तर भलभर्डेले ह्याट्रिक हानेर म्यान्चेस्टर सिटीले चाहिँ फर्स्ट लिगमा म्यान्चेस्टर सिटीलाई रियल म्याड्रिडले फर्स्ट लिगमा चाहिँ 3-0ले जितेको छ है। अनि दोस्रो गेम थियो पिएसजी भर्सेस चेल्सी। गत सिजनको च्याम्पियन लिग विनर पिएसजीले चाहिँ क्लब फिफा वर्ल्ड कपको विनर जसले पिएसजीलाई नै 3-0ले हराएर चाहिँ ट्रफी जितेको थियो। हो, त्यही चेल्सीलाई चाहिँ पिएसजीले त्यसको क्लब फिफा वर्ल्ड कपमा हारको बदला पनि लिनु थियो, रिभेन्ज, होइन? हो, त्यो रिभेन्ज चाहिँ लिएको छ, 5-2ले जितेको छ है। अनि म्यान अफ the match चाहिँ क्भारात्स्खेलिया भएको छ है। अनि त्यसै गरी बोडो ग्लिम्ट, यो सिजन, यो च्याम्पियन लिगको यो सिजनको अन्डरडग टिम भनेको बोडो ग्लिम्ट है, जसले म्यान्चेस्टर सिटीलाई पनि हराइसकेको छ भने इन्टर मिलानलाई दुईचोटि हराइसकेको छ है। त्यो टिमले चाहिँ स्पोर्टिङ सिपीलाई 3-0ले जितेको छ फर्स्ट लिगमा। अनि अर्को आश्चर्यचकित रिजल्ट आएको छ, आर्सनल भर्सेस बायर्न लेभरकुसन। यो सिजन प्रिमियर लिगमा पनि at the top of the टेबलमा भएको आर्सनल, होइन, एकदम राम्रो सिजन गरेको, च्याम्पियन लिग पनि छनौट चरण पनि टपमा फर्स्टमा भएर च्याम्पियन लिग, के अरे, च्याम्पियन लिगको नकआउट चरणमा गएको टिम आर्सनलले चाहिँ अनएक्सपेक्टेड एकदम सकिङ न्युज चाहिँ रिजल्ट चाहिँ आएको छ। बायर्न लेभरकुसनसँग 1-1को ड्र खेलेको छ है फर्स्ट लिगमा। अब सेकेन्ड लिग चाहिँ जसै पनि जित्नुपर्ने हुन्छ है। जस पब्लिकले सोचेको भन्दा एकदम फरक नतिजा चाहिँ आएको छ च्याम्पियन लिगमा है। जस हेर्नलाई चाहिँ एकदम।